म रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। आज यस 2082 भाद्र 23 र 24 गते भएको जुन जेएनजी आन्दोलनबाट यति देशभरिको चौकीहरू क्षति भयो, त्यसमध्ये हाम्रो 16 नम्बर वडामा पनि 6वटा चौकीहरू चाहिँ ध्वस्तै भएको थियो, जुन चाहिँ हामीले 5वटा त निर्माण गरिसकेका छौँ र यो छैठौँ चौकी चाहिँ हाम्रो डिएसपी कार्यालय नै भएको भएर यहाँ चाहिँ ठुलो क्षति भएको भएर चाहिँ भवन निर्माण शुद्ध गर्नुपर्ने भएको भएर यसमा समय धेरै नै लागेको छ। हामीले गरेकोमा चाहिँ सुरुमा चौमतीको चौकी हामीले निर्माण गऱ्यौँ, त्यो चाहिँ हामीले 2-3 दिनमै निर्माण गरेर उहाँ चाहिँ हाम्रो प्रहरीहरूलाई बस्नको लागि हामीले त्यो भवन हस्तान्तरण गऱ्यौँ। र अहिले चाहिँ हामीले जुन यो बालाजुको चौकी नै पुनर्निर्माणको लागि आज हामी ठिक्क 64 दिन भएछ यो काममा हामी जुटेको। आज 64 दिनमा चाहिँ हामीले यो भवन तयार गर्न सक्यौँ जुन पुनर्निर्माण गरेर। अब हाम्रो अझ यो चाहिँ हाम्रो पहिलो फेजको काम भयो। अब दोस्रो फेजमा चाहिँ हामीले अब अझ ठुलो काम गर्नु छ। यसको लागि चाहिँ अहिलेसम्म हजुरहरूले डे वानदेखि लागेर यति सहयोग गर्नुभएको छ, यो टोलवासी भयो, उपभोक्ता समितिहरू भयो र यहाँ जहिले आएर यति सहयोग गर्नुभएको छ, भौतिक सहयोग, आर्थिक सहयोग र श्रमदान सुद्धा गरेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ के भयो भने हाम्रो यो बालाजु यहाँको चौकीको चाहिँ आफ्नै लाल पूर्जा नभएको र यो चाहिँ हाम्रो औद्योगिक क्षेत्र अन्तर्गत रहेको जग्गा भएको भएर यसमा चाहिँ महानगरपालिका अनि तपाईँको अर्को सङ्घ प्रदेशबाट पनि बजेट चाहिँ हामीले युज गर्न नसक्ने रहेछ र यसको नामको लागि चाहिँ हामीले चाहिँ आफ्नै लाल पूर्जा भयो भने चाहिँ त्यसमा बजेट छुटिने भएको र लाल पूर्जा नभएपछि बजेट नछुटिने भएको भएर चाहिँ यहाँ काम गर्न धेरै गाह्रो भएको भएर अहिले चाहिँ हामीले आर्थिक सङ्कलन गरेर चाहिँ यो भवन निर्माणको लागि चाहिँ जुटिरहेका छौँ। भनिन्छ सुरुवात आफैबाट गर्नुपर्छ। हामीले यति धेरै सङ्घ संस्थादेखि लिएर हाम्रो टोल सुधार समितिसम्म गएर हामीले आर्थिक सङ्कलनको लागि सबै प्रयासहरू गरिरहेका छौँ, तर पनि हामीले सक्दो भवन निर्माणको लागि चाहिँ आर्थिक जुटाउन सकिरहेका छैनौँ। भनेको हामी सबैलाई चाहिने कुरा हो। प्रहरी हाम्रो साथी हो, प्रहरी बिना हामी रहन सक्दैनौँ र हामी असुरक्षित हुन्छौँ। त्यसको लागि चाहिँ हजुरहरूले जे जसरी हुन्छ आफूले सक्नेहरूले यो चौकी निर्माणको लागि चाहिँ सहयोग गरिदिनु होला। र भनिन्छ पनि कुनै पनि कामको सुरुवात गर्दाखेरि आफूबाटै सुरु गर्नुपर्छ र हाम्रो समितिको साथीहरूलाई नि म भन्न चाहन्छु, सुरुवात हामीले आफैले गर्ने भएको हजुरहरूले पनि आर्थिक सहयोगको लागि यहाँ गरिदिनु होला। र म चाहिँ आज आफ्नो आर्थिक म मेरो आफ्नो तर्फबाट चाहिँ म यो चौकी निर्माणको लागि चाहिँ व्यक्तिगत तर्फबाट यहाँ उहाँहरूलाई दिन चाहन्छु र हजुरहरूले पनि आफूले सक्ने जस्तो श्रम सक्छ भने श्रम गर्नु, आर्थिक सक्छ भने आर्थिक गर्नु, भौतिक सक्छ भने भौतिक, हजुरहरूले जसरी सक्छ हामीलाई यो चौकी चाँडै पुनर्निर्माण गरेर नयाँ भवन चाहिँ उद्घाटन गर्नु छ। जसरी आज हामीले 64 दिनमा पुरानो भवन हामीले आज उद्घाटन गर्न सक्यौँ, अबको फेरि 64 दिनमा चाहिँ हामी नयाँ भवन नै निर्माण गर्नतिर लागौँ भन्दै म हजुरहरूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु, जुन चाहिँ आफ्नो काम सबै छोडेर पनि यो चौकी निर्माणमा लाग्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो पहिलाको समितिको हाम्रो दाईहरूलाई पनि धेरै धेरै आएर कसरी काम गर्ने सिकाइराख्नु भएको छ, त्यही अनुसार हामी लागिरहेका छौँ र हजुरहरू पनि यसमा यो कार्यमा जोडिँदै अगाडि बढौँ भन्दै प्रहरी दाजुभाइहरूलाई चाहिँ धेरै धेरै शुभकामना छ। हजुरहरूलाई हाम्रो स्थानीय हाम्रो टोल छिमेकको साथ छ, केही पनि पर्यो भने अब हामी आफै उत्रिन्छौँ। हामीले यति दुःख गरेर यसमा बनाएका छौँ भने अब हजुरहरूको साथमा हामी छौँ र हजुरहरूको लागि हामीले जहिले नि केही पर्यो भने अगाडि बढ्छौँ भन्दै अब आज चाहिँ हजुरलाई धेरै शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा पनि धेरै धेरै शुभकामना व्यक्त गर्छु। हामीले चाहिँ आर्थिक सङ्कलनको लागि चाहिँ ब्याङ्कहरूलाई छुट्टै मिटिङ बोलाएर पनि हामीले राख्यौँ र स्कुलहरूलाई पनि राखेका छौँ। आज यहाँ स्कुलबाट पनि आउनु भएको छ, उहाँ सर म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि आफूले सक्ने क्षमताको हामीलाई सहयोग गर्न खोज्नु भएको छ। यसै गरी सबै सङ्घ संस्थाहरूले आफूले सक्ने जति सहयोग गरिदिनु होला। यो हाम्रो कुनै व्यक्तिको लागि होइन, हाम्रो संस्था पनि होइन, यो हाम्रो चौकी पुनर्स्थापन भनेको सार्वजनिक सम्पत्ति जस्तै हो। प्रहरी दाजुभाइहरू हामी सबैलाई चाहिने भएको भएर नै हामीले आफूले सक्ने जति लगानी गरिदिउँ, यहाँ उहाँहरूलाई बस्न मिल्ने गरी यहाँ सञ्चालन गर्न सक्ने गरेर हामी चाहिँ चौकी निर्माण गरौँ, यसैमा जुटौँ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद वडा नम्बर 16 वडा अध्यक्षज्यू। उहाँले आफ्नो महत्त्वपूर्ण पतुवार बालाजुबाट उहाँलाई पनि हामी विशेष सम्मानका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्णज्यूलाई, प्रतिनिधिज्यूलाई।
सामुदायिक विकास सङ्घबाट वनस्थली प्रहरी पुनर्निर्माण सहयोग गर्नुभएको पुनर्स्थापना समितिको साथीहरू।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद हाम्रो बसन्त फेडवालज्यूलाई। यसै गरी प्रहरी निरीक्षक पूर्व ढुङ्गानाज्यू, उहाँलाई पनि माला लगाएर यस कार्यक्रमलाई यसै गरी प्रहरी निरीक्षक भुवन बरामज्यू, उहाँलाई पनि अगाडि आएर माला लगाएर यस कार्यक्रमलाई हस्तान्तरण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रहरी निरीक्षक वेदसिंह भण्डारीज्यू, वरिष्ठ सही यति नै हो। ल सम्पूर्णले ताली बजाएर यस मुख्य कार्यक्रमलाई, हस्तान्तरण कार्यक्रमलाई ताली बजाएर भव्य स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस विशेष कार्यक्रमका बीच हामीले भवन पुनर्निर्माण पश्चात हस्तान्तरण गरेर उहाँहरूलाई व्यवस्थापनको लागि जिम्मेवारी प्रदान गरेका छौँ। धेरै धेरै धन्यवाद, सबैले ताली बजाउनु होला। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि प्रदेश सभा सदस्य माननीय प्रकाश श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहणका लागि माननीय अमन मास्केज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला। यसै गरी हामी आसन ग्रहणको क्रमलाई जोड्दैछौँ। अतिथिको आसन ग्रहणका लागि वडा नम्बर 16 वडा अध्यक्ष रोजिना श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस बालाजु प्रहरी पीठका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व यस भवन निर्माण कमिटीका अध्यक्ष गौतम प्रजापतिज्यूलाई पनि हामी अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी समाजसेवी हाम्रो आदरणीय दाजु सानो प्रजापति महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिको आसन ग्रहणका लागि वडा सदस्य पुष्प महर्जनज्यूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अतिथि आसन ग्रहणका लागि वडा सदस्य हर्कबहादुर खातीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि वडा सदस्य शारदा सुवेदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ होला।
यसै गरी वडा सदस्य मनिता दियालीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत अन्य सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहेँ।